स्मार्ट मनी कन्सेप्ट बुझ्न खोज्नेहरूको लागि टप चारवटा क्वेसन लिएर आएको छु। हाम्रो आज शनिबारको दिन क्वेसन एन्ड एन्सर सेसन हुन्छ। कुन कुन क्वेसन गर्छौँ त्यो चाहिँ मैले टिपेर राखिसकेको छु, हेरिहालौँ है त। जस्तै फर्स्टमा market structure shift versus liquidity hunt, हैन, अझै पनि मान्छेहरू धेरै कन्फ्युज भइरहेको main topic. Active inactive phase NEPSE स्टकमा के हो त एक्टिभ फेज इनएक्टिभ फेज, हैन, बाई र सेलको लागि यो फर्मेट हामीले हेर्छौँ। अनि OTE अर्थात् अप्टिमल ट्रेड इन्ट्री जोन, अनि SMT divergence how to identify, यसको अझ हामी आज टोटल क्लियर गर्ने छौँ। ल सुरु गरौँ, अर्को नयाँ बोर्ड खोलौँ हैन। सुरुमा market structure shift versus liquidity hunt, ल क्लियरली बुझ्नुहोस् हैन, यसको मैले एउटा भिडियो पनि बनाइसकेको छु पहिला, market structure shift versus liquidity hunt भनेर। अहिलेको जुन नेप्सेको मुभमेन्ट छ यसमा हैन, मैले ग्रुपबाट थाहा पाएँ, बुझेँ कि धेरैजना मान्छे कन्फ्युज हुनुहुन्छ यो मार्केट स्ट्रक्चर सिफ्ट हो कि लिक्विडिटी हन्ट हो, हैन। एक नम्बरमा त के हो भने 100% कसैले भन्न सक्दैन, यो कुरा क्लियर हुनुहोस्। हैन, मैले चाहिँ के बुझिरहेको छु भने मान्छेहरूलाई फ्याक्ट भन्नाले त्यो के हुन्छ त्यो चाहिँ 100% ग्यारेन्टेड लजिक चाहियो। ग्यारेन्टेड लजिक त मार्केटमा हुँदैन, प्रोबेबिलिटीको कुरा हो। कतिले यसलाई मार्केट स्ट्रक्चर सिफ्ट भनेर देख्नुभएको छ, कतिले यसलाई लिक्विडिटी हन्ट भनेर देखिरहनु भएको छ। अब यो खास के हो त, एसएमसी वाइज चाहिँ कुन चाहिँ करेक्ट हो त्यो चाहिँ हामी आज क्लियर गर्छौँ है त। जस्तै मैले पुरानो भिडियोमा भनेको थिएँ एउटा बायस, हैन, तपाईँको यो बायस, जस्तै मैले बायस र मार्केट स्ट्रक्चर सिफ्टको चाहिँ किन धेरै कुरा गर्छु भन्दा तपाईँले यदि बायस क्लियर हुनुभयो अनि मार्केट स्ट्रक्चर सिफ्ट क्लियर हुनुभयो भने प्रफिटेबल बन्नुभयो, ग्यारेन्टेड है। त्यही भएर चाहिँ मैले धेरै भिडियोमा भनिरहेको हुन्छु है। अब मैले सिम्पल भनेको थिएँ, अप बायस, तपाईँको बायस बुलिस छ हैन। अब जस्तै नेक्स्ट हप्ता जुन हुन्छ हाम्रो, अब त्यसमा हजुर बुलिस हुनुहुन्छ भने बुलिस बायस हुनेको लागि के हुने भयो, अब जस्तै हाम्रो नेप्सेले यस्तो क्यान्डल बनाएको छ हैन, माथिबाट लिक्विडिटी लिएर तल आएको छ। अब यो चाहिँ लिक्विडिटी हन्ट हो कि यो लिक्विडिटी लिएको पोइन्ट चाहिँ हन्ट हो कि स्ट्रक्चर सिफ्ट हो भनेपछि यदि बुलिस बायस हो भने क्लियरली यो के भयो, मार्केट स्ट्रक्चर सिफ्ट भयो। यदि बियरिस बायस हो भने लिक्विडिटी हन्ट भयो हैन। त्यो कुरा चाहिँ अब अलिकति एसएमसी वाइज चाहिँ के हो त यो, त्यो चाहिँ अलिकति क्लियर गर्ने कोसिस गर्छु है त। जस्तै चार्टबाटै हेरौँ यो कुराहरू चाहिँ हैन। ल हेरौँ, जस्तै तपाईँको के भइरहेको छ हेर्नु है त, मान्छेहरू केमा झुकिरहनु भएको छ भने विकली हेरौँ। यहाँ विकली के भएको छ, मैले पढाएको कन्टेन्टहरू जस्तै प्रिभियस विकको डिलिङ रेन्जभित्र आएर क्लोज भएको छ माथिबाट लिक्विडिटी लिएर हैन। अब यहाँ पहिला अलिकति के बुझ्नु भने मार्केटमा कन्टेक्स्ट लगाएर हेर्ने हो कि तपाईँहरूलाई चाहिँ के छ भने धेरैजनालाई फिक्स्ड चाहिएको छ, यो एउटा यस्तो खालको कुरा होस् जुन चाहिँ सबैमा लागु होस्, त्यस्तो लागु हुँदैन कि। यसमा लिक्विडिटी लिएर आयो, यसमा पनि यो क्यान्डल यसमा लिक्विडिटी लिएर आयो नि त, यो दुईटाको कन्टेक्स्टै फरक छ क्या यहाँ। पहिला यो बुझ्नु जरुरी छ हैन, मार्केटको कन्टेक्स्ट वाइज हेरौँ। किन भन्दाखेरि तपाईँको किन कन्टेक्स्ट फरक छ भन्दाखेरि अब विकली सर्ट हेर्दाखेरि त के छ, तपाईँको लिक्विड लिएर आएको छ, तर मार्केट के छ ग्रिनमै क्लोज छ विथ इक्वल, हजुरको यो छेसको पार्ट र बडीको पार्ट 50-50% छ, इक्वल छ। यहाँ के छ हेरौँ, तपाईँको म्याक्सिमम के छ, विकको पार्ट बढी छ एक नम्बरमा कन्टेक्स्ट वाइज। त माथिबाट तल फर्किने बित्तिकै त्यो जहिले पनि लिक्विडिटी हन्ट त्यस्तो हुँदैन कि, कन्टेक्स्ट हेरौँ के चलिरहेको छ मार्केटमा, अलिकति क्लियरली बुझ्ने कोसिस गरौँ होइन। विकली यसरी हेर्ने। अब यो कुरालाई डेलीले कसरी भन्छ त, डेलीले कसरी भेरिफाई गर्छ हेरौँ। तपाईँको जो जसले लिक्विडिटी हन्ट भन्नुभएको छ त्यो पनि करेक्ट हुन सक्छ, किन भन्दाखेरि एसएमसीको simple basic fundamental concept equal हाईलाई brake गरेर तल फर्क्यो, सिम्पल लिक्विडिटी हन्ट सक्यो।
हैन। एसएमसी को बेसिक कन्सेप्ट। तर कन्टेक्स्ट वाइज हेर्दाखेरि अब के छ त यहाँ हेरौँ। डेलीमा फेयर भ्यालु ग्याप, यो म हजुरलाई बनाएर देखाइदिन्छु। आज एकचोटि रेक्ट्याङ्गल युज गरेर हेरौँ हैन कस्तो हुन्छ। ल हैन, ल ठिक छ। यो रेक्ट्याङ्गल जोन भनेको के हो? Fair value gap. अब राम्रोसँग बुझौँ है यहाँ। जस्तै योभन्दा अगाडि के छ हाम्रो फेयर भ्यालु ग्याप बनाएको थियो मार्केटले, अनि यो एउटा क्यान्डल अपलाई यसले कभर गर्नलाई 1 2 3 4 5वटा कन्टेक्स्ट, अब म आज कन्टेक्स्ट कुरा गर्छु, राम्रोसँग बुझ्नुहोस् होइन। 5वटा क्यान्डल लगाएको थियो, एउटा अप मुभ छ, त्यसलाई कभर गर्नको लागि 5वटा रेड क्यान्डल बनेको छ फेयर भ्यालु ग्याप फिल हुनको लागि होइन। त्यस्तै आज के छ हजुरको, अब यहाँ फेयर भ्यालु ग्याप बनाएको छ होइन, फेयर भ्यालु ग्यापमा मार्केट आइसकेको छैन। अब तपाईँको मैले के भनेको थिएँ, जस्तै अब यो मार्केट स्ट्रक्चर सिफ्टको काम गर्छ कि लिक्विडिटी हन्टको काम गर्छ? यदि बायस क्लियर हुनुहुन्छ भने त सक्यो, यदि हजुर बुलिस बायस हो भने त सिधै मार्केट स्ट्रक्चर सिफ्ट भयो। अब मार्केट यहाँ यो अप्टिमल ट्रेडिङ जोनमा आउँदैछ होइन, अनि त्यो पछि इन्ट्रीको लागि हेर्ने। बुलिस बायस यदि क्लियर कट छ भने मैले ग्रुपमा पोल खोल्छु, त्यसमा अब बुलिस बायस गर्नेहरूको लागि क्लियर छ होइन। अब बियरिस बायस हुनेको लागि है अब यो चाहिँ के हुनसक्छ, तपाईँको लिक्विडिटी हन्ट 100% कन्फर्म भएको हो कि होइन त, त्यो कुरा चाहिँ कसरी हेर्ने, त्यो कुरा चाहिँ म यहाँ क्लियर गर्छु। जस्तै यहाँ के थियो ल हेरौँ है, अर्को मैले यहाँ 1H को चार्ट खोलेर राखेको छु। तपाईँको अब मार्केट तल आयो भने कसरी आउँछ है, 1H को है यो चाहिँ तल जान्छ माथि जान्छ तल जान्छ माथि जान्छ होइन, अर्डर ब्लक जोनहरू बनाउँदै जान्छ। अनि फेयर भ्यालु ग्यापभित्र मैले यो भनिसकेको थिएँ पहिला भिडियोमा, फेयर भ्यालु ग्यापभित्रको तपाईँको एउटा अर्डर ब्लक जोन भनेको यो हो। अनि जब यो मार्केट गर्छ अनि तपाईँको short term market structure shift हुन्छ भनेर मैले पुरानो भिडियो भनिसकेँ। सेमै कुरा जब मार्केट यहाँनिर यो पोइन्ट 2600 तपाईँको 44 होइन, 2644 सायद मैले एक्ज्याक्ट यही पोइन्ट भनेको थियो होला, अहिले ठ्याक्कै यो रिमेम्बर चाहिँ गरेको छैन, मैले सम्झेको चाहिँ छैन, ग्रुपमा हालेको है। 2644 को पोइन्ट छुने बित्तिकै मार्केटको सर्ट टर्म स्ट्रक्चर सिफ्ट भयो, यहाँ पुग्यो फर्क्यो होइन। अब तपाईँको के छ, दिल्लीको हाम्रो फेयर भ्यालु ग्याप छ यहाँ हेरौँ होइन। यो फेयर भ्यालु ग्यापमा 1H को मार्केट अब आउँछ होइन, तल माथि गर्दै आउँछ। अनि आइसकेपछि यी order block zone, fair value ग्यापको order block जोनलाई पुरौँ, त्यसलाई कट्ने बित्तिकै अनि के भयो हजुरको मार्केट स्ट्रक्चर, यो मार्केट स्ट्रक्चर सिफ्ट हो रहेछ भन्ने प्रुभ भयो होइन। एकदम हजुरलाई डिटेल एक्ज्याक्ट स्पेसिफाइड एन्सर चाहिन्छ भने यो हो, अब होइन भने बेरिस बायसको लागि लिक्विडिटी हन्ट हो, बुलिस बायसको लागि मार्केट सिफ्ट हो, क्लियर कट छ यो कुरा त। तर हजुरलाई यो पछिको नि कन्फर्मेसन चाहियो भने अब फेयर भ्यालु ग्यापमा मार्केट आउन दिने, 1H मा यसरी आउँछ, अनि अर्डर ब्लक जोनहरू यसरी ब्रेक गर्ने बित्तिकै तपाईँ के भयो, मार्केट स्ट्रक्चर सिफ्ट भयो होइन। मार्केटको कन्डिसन हेर्न पऱ्यो कि कसरी कन्टेक्स्ट हेर्नु पऱ्यो कि फिक्स्ड हुँदैन क्या। त्यही भएर मैले पनि अब यो चाहिँ एज अ डिस्क्रिसनरी र सिस्टमेटिकको मैले धेरै यो भिडियोमा कुरा गरिसकेँ होइन। त्यही भएर मान्छेहरूलाई ग्रोथ चाहिन्छ, ट्रेडिङमा इम्प्रुभमेन्ट चाहिन्छ। आज जे हुनुहुन्छ 10 वर्षपछि हजुरलाई अलिकति आफ्नो ट्रेडिङको पोर्टफोलियोमा त ग्रोथ छँदैछ, आफ्नो क्यारेक्टरमा पनि ग्रोथ चाहिन्छ भने डिस्क्रिसनरी बेस्ड हो। एसएमसी भनेको डिस्क्रिसनरी बेस्ड हो, सिस्टम बेस्ड होइन। त्यही भएर मैले सिस्टमको कुरै गर्दिनँ। अब यो मैले भन्न खोजेको छैन कि फेरि सिस्टमेटिक ट्रेडर प्रफिटेबल छैन भन्न खोजेको छैन, सिस्टमेटिक ट्रेडर नै प्रफिटेबल छन्, तर एसएमसी भनेको डिस्क्रिसनरी तरिकाले हेर्ने हो, कन्टेक्स्ट वाइज है। फेयर भ्यालु ग्याप नबनेको भए कन्टेक्स्ट अर्कै हुन्थ्यो क्या। फेयर भ्यालु ग्याप नबनेको भए बुलिस बायसको लागि सिधै मार्केट स्ट्रक्चर सिफ्ट हो, त्यो बाहेक अर्को कन्फर्मेसन हेर्ने ठाउँ छैन। बेरिस बायसको लागि लिक्विडिटी हन्ट हो, त्यो बाहेक अर्को कन्फर्मेसन हेर्ने ठाउँ छैन। अहिले हामीलाई ठाउँ बनेको छ, मार्केटले ठाउँ क्रिएट गरेको छ होइन, सिम्पल केही छ त यहाँ गाह्रो। त्यही भएर मैले भने यो ऊ खोज्दै नहिँड्नुहोस् कि, एउटा स्टेटमेन्ट खोज्दै नहिँड्नुहोस् त पाउनुहुन्न कि। कन्टेक्स्ट वाइज हरेकचोटि फरक फरक हुन्छ होइन। अब अहिले हजुरले एकैचोटि यसलाई बेरिस पाए के अरे यो लिक्विडिटी हन्ट मार्केट सिफ्ट मान्नुभन्दा ए फेयर भ्यालु ग्यापमा कुर्नुहोस्, यसरी आउँछ, अनि यसको अर्डर ब्लक जोनलाई फेरि एकचोटि ब्रेक गर्न दिनु सक्यो त।
मार्केटले कति राम्रो कन्फर्मेसन दियो, हजुरको रिजनलाई कसरी भ्यालिडेट गर्यो। लिक्विडिटी हन्ट भन्नेको लागि इनभ्यालिडेट भयो, मार्केट स्ट्रक्चर सिफ्ट भन्नेको लागि भ्यालिडेट भयो। तर मार्केट के गर्छ, यसरी नै तल गएर अनि त्यो लो ब्रेक गर्छ भने मार्केट स्ट्रक्चर सिफ्ट भन्नेको लागि इनभ्यालिडेट भयो, लिक्विडिटी हन्ट भन्नेको लागि भ्यालिड भयो। मार्केटसँग हिँडौँ, हेरौँ होइन, कन्डिसन राखौँ। जस्तै अब जसले 2644मा किन्नु भएको थियो, ठिक छ, अब उहाँहरूको त्यो टेक प्रफिट टार्गेट होला स्टकमा होइन, अरू अरू मैले थुप्रो प्रफिटले सेलिङ साइड सिकाएको छु। अब जसले यहाँनिर किन्न भ्याउनु भएन, कुर्नुहोस् होइन, एकचोटि 1H अब फेरि फेयर भ्यालु ग्यापमा आउन दिनु अनि यो अर्डर ब्लक जोनलाई यसरी ब्रेक गर्न दिनुहोस् है। किन भन्दाखेरि मार्केटको तल आउने त्यो फेयर भ्यालु ग्याप फिल हुने चान्स चाहिँ एकदम हाई छ, देखिएको छ है। यो कुरा चाहिँ अलिकति सबै क्लियर हुनु पर्यो। ल हेरौँ यहाँ हिस्ट्री होइन, मार्केटमा अलिकति हिस्ट्री पनि हेरेर जान सकौँ। भोल्युम हेरौँ है, यो कुरा चाहिँ अब हाम्रो सेकेन्ड पोइन्टको छ, यसको पनि हामी आज अलिकति डिटेल मजाले कुरा गर्छौँ होइन। ल एक्टिभ इनएक्टिभ फेज होइन, मलाई यो मैले ग्रुपमा कुरा गरिरहेको हुन्छ अनि मलाई एक दुईजनाले सोध्नुहुन्छ यो सर के हो खास एक्टिभ इनएक्टिभ फेज भनेको होइन, बाई सेलमा कसरी युज गर्न सकिन्छ। सिम्पल त्यही भोल्युम हेर्ने होइन, एक्टिभ इनएक्टिभ फेज भनेको भोल्युम हेरेर थाहा पाउने। 20 मुभिङ एभरेज भन्दा माथि आयो भने त्यो मार्केट के छ, एक्टिभ छ, चाहे स्टकमा होस् चाहे नेप्सेमा होस् होइन। 20 भन्दा मुनि छ भने इनएक्टिभ छ, भनेपछि मार्केट के छ अहिले एक्टिभ फेजमा छ। कुरो बुझौँ है, मार्केट अहिले के छ, एक्टिभ फेजमा छ। त्यही भएर तपाईँको अब यदि यो बुलिस जाने हो भने, अब सुन्नुहोस् है, यदि यो बुलिस जाने हो भने होइन, तपाईँको यो इनएक्टिभ नभइकन एक्टिभमै बस्नुपर्छ क्या। मैले भनेको बुझ्नु, जस्तै यो 20 EMA तल झर्नुभन्दा 20 EMA माथिबाटै होइन, यो एउटा अलिकति के अरे एक दिन तल आयो अनि अर्को दिन सट्ट ब्रेक गर्यो 1H हेर्दाखेरि होइन, डेली क्यान्डल एक दिन तल आयो 1H त्यसरी आइरहेको हुन्छ अनि अर्को दिन माथि गयो, यस्तोमा त नि 1H के हुन्छ, अर्डर ब्लक जोन ब्रेक गर्छ। मैले भनेको बुझौँ है, एक्टिभ फेजमै यो मार्केट यदि यसरी जान्छ भने चाहिँ तपाईँको एउटा राम्रो मुभ एक्सपेक्ट गर्न सकिन्छ। जस्तै फेयर भ्यालु ग्यापहरू बनाउनुहोस्, तपाईँको सबभन्दा नजिकको फेयर भ्यालु ग्याप टच गरेर तल आएको छ, अब फेरि यहाँ मार्केट स्टेसिभ माथि भयो भने मार्केट यहाँसम्म पुरा फर्किँदैन। अब अर्को फेयर भ्यालु ग्याप खोज्छ यसले, कुन खोज्छ है तपाईँको लगभग 2800 टेक्निकल्ली होइन। मैले अब यो फेरि जे जे भन्दा चाहिँ यो फेरि 100% हुन्छ भनेको छैन, ट्रेडिङमा प्रोबेबिलिटी कुरा हो। मैले एसएमसीको दिमागले हेरेर त्यो कुरा गरिरहेको छु है, यो कुरा चाहिँ क्लियरली बुझौँ। अब यहाँ अर्को कुरा हेरौँ है त, जस्तै मान्छेहरू धेरैजना कन्फ्युज हुनुभएको एउटा राम्रो पोइन्ट छ, तपाईँको बाई सेल स्टकको लागि है, स्टकको लागि चाहिँ तपाईँको बाई पनि इनएक्टिभ फेजमै गर्ने हो, सेल पनि इनएक्टिभ फेजमै गर्ने हो। एक्टिभ फेज भनेको बाई गर्नुभएको छ भने हेरेर बस्ने हैन, कहिलेसम्म इनएक्टिभ आउँछ त्यो बेलासम्म हेरेर बस्ने। अनि सेल गर्नुभएको छ भने के अरे सेल भन्नाले सरी केही पनि गर्नुभएको छैन, एक्टिभ गर्नुभएको छैन भने कुरेर बस्ने। त्यो मार्केट के एक्टिभ फेजमा आएर अनि ल ए ल म छुटेँ मैले भनिहालेँ, भेडोपन जाग्ने भनेको 20 EMA भन्दा जब माथि माथि अनि हरियो क्यान्डल ठुल्ठुलो बन्छ, डिस्ट्रिब्युसन जोन भन्छ, अनि आउँछ भेडोपन होइन। पहिला कन्ट्रोल गर्न सिकौँ क्या है। अब आफूले जे कुरा पाउन छ त्यसको लागि त पहिला डिजर्भिङ बन्न पऱ्यो नि त, आफू डिजर्भिङ बन्न परेन। ल एउटा मलाई होइन, यो मैले ग्रुपमा पनि हेर्छु, मैले धेरै घाटा खाएर बसेको छु भन्नुभएको छ कतिले होइन, एउटा मात्रै कारण दिनु के मलाई, मैले हेपेको होइन, यो रियालिटी हो, एउटा मात्रै कारण दिनु तपाईँले किन कमाउने, के छ तपाईँमा त्यस्तो विशेषता तपाईँले सेयरमा गएर कमाउने। 99% जिरो, 1 पनि होइन कि जिरो, एउटा पनि कारण छैन कि। ऐनामा गएर सोध्नुहोस् त, तपाईँको 20% लस छ, 30% लस छ, कमाउनु पर्ने कारण के छ?
के छ तपाईँमा त्यस्तो भ्यालु, नलेज के छ? एउटा सपोर्ट रेजिस्टेन्स त्यो दुईटा युट्युब भिडियो या एउटा त्यो किताबको पाना पढेर आएर कमाउनुहुन्छ हजुरले? त्यस्तोलाई कमाउनलाई बनेको मार्केट? पहिला त्यो बुझ्नु कि रियालिटी चेक गर्नु क्या पहिला आफ्नो। तपाईँको कमाउनु पर्ने सिम्पल कमाउन पर्ने कारण के छ त? मार्केटले तपाईँलाई किन दिने, के छ तपाईँमा त्यस्तो कारण होइन? त्यत्तिकै लस भयो भनेको छ, ट्रेडिङले काम गर्दैन भनेको छ, त्यो त म प्रुभ गर्दैछु नि त। अब काम गर्छ गर्दैन यहाँ देखिन्छ अब बिस्तारै, अलिअलि डेटा आउनु थालिसक्यो, अझै बिस्तारै आउँदैछ, बल्ल त मुभ आउँदैछ नेप्सेमा होइन? मान्छेको कमाउनु पर्ने एउटा कारणै छैन, अनि त्यत्तिकै त्यो भयभरको पैसा लिएर हालेको छ, अनि मैले कमाइनँ, उसले मैले कमाइनँ भन्दैन। नेप्सेमा पोलिटिक्स भयो, पोलिटिक्स नभई मार्केट मुभ हुन्छ। स्मार्ट मनी म्यानुपुलेट भयो, म्यानुपुलेट नभई मार्केट मुभ हुन्छ। तपाईँको किताबले मार्केटलाई म्यानुपुलेट गरेर चलाउन सक्छ है। यो चाहिँ अलिकति क्लियर हुनुहोस् होइन। त्यही भएर मैले भनिहालेँ, कस्तो मान्छेले फेरि मैले चाहिँ डिजर्भ गर्छु जस्तो लाग्छ भन्दा जो चाहिँ यो यमेको भोल्युमको यो हुन्छ नि एक्टिभ फेज, ए भगवान्, इनएक्टिभ फेजमा इन्ट्री गरेर यो फेजमा त अनि आफ्नो प्रफिट हेरेर बस्ने बेला होला नि त। यहाँ इन्ट्री गरेर मान्छे अनि अब ऊ खतरा हुन खोज्छ क्या। सेयर मार्केटमा पैसा गर्ने मान्छे सबै खतरा हुन्छ, 99% हावा तावा बेकार, नलेज सलेज छैन होइन। नलेज बिना खोक्रो दिमाग नरिवल जस्तो खोक्रो दिमाग लिएर छिर्ने, डुब्ने अनि मार्केटलाई ब्लेम गरेर निक्लिने, कस्तो प्रवृत्ति हो यो? मार्केटलाई चाहिँ किन ब्लेम गर्नु होइन? आफ्नो पहिला दिमाग हेरौँ न, खोक्रो छ कि भित्र गुदी छ है। यो कुरा चाहिँ क्लियर गर्नु। यो कुरा चाहिँ मैले राम्रैसँग भन्न पर्ने थियो, त्यही भएर यहाँ बिचमै यो मैले टपिक काटेर भने होइन, किनभने एक्टिभ इनएक्टिभको कुरा आयो। अब हेरौँ के भनेको त, यो इनएक्टिभमै बाई गर्ने जस्तै होइन, नेप्से मार्केट स्ट्रक्चर सिफ्ट दिइसकेपछि हामीले के गर्छौँ, एसएमटी डाउन डाइभर्जेन्स बुझौँ है, एकुमुलेटेड स्टक्सहरू हेर्छौँ। अक्षर अलिकति त्यस्तै छ होइन, बुझाउँ राम्रोसँग। एसएमटी डाउन अब एकुमुलेटेड स्टक हेर्छौँ, जसमा चाहिँ भोल्युम चाहिँ के भयो, 20 MA भन्दा मुनि हुनु पर्यो भाइको कन्डिसन होइन। यो बाहेक एक दुईवटा एक्स्ट्रा पनि होला, यो मेन मैले एक्टिभ र इनएक्टिभको मात्रै त्यसकै सर्कलमा मात्रै घुमिरहेको छु, त्योभन्दा बाहिर गएको छैन है। यसमा किन्ने, अब सेल गर्दाखेरि के गर्ने, यो स्टक अनि के हुन्छ हजुरको, यो 20 MA माथि आउँछ, कुरेर बस्ने, कतिसम्म माथि हुन्छ, नआत्तिने, माथिसम्म नआत्तिने। जब तल दुईवटा क्यान्डल एटलिस्ट 20 MA भन्दा तल दुईवटा क्यान्डल भन्यो, सेल गरिदिने, सकियो त होइन। एउटा ठ्याक्कै मलाई स्टकको याद आयो है, तर मलाई फुल फर्म थाहा छैन, म त्यो देखाइदिइहाल्छु। RH राति, ओके यहाँ हेरौँ होइन। यो स्टकको सायद हाम्रो एकजना सरले कुरा गर्दै हुनुहुन्थ्यो होइन, तपाईँ उहाँ कुनै पोइन्टमा छिर्नु भयो, त्यो चाहिँ मलाई त्यति थाहा छैन। तपाईँको ल हेर्नु, सायद कतै यतातिर छिर्नु भएको थियो होला। यो पोइन्टमा के गर्ने हो, कुरेर बस्ने, एक्टिभ फेजमा छ नि त, 20 MA भन्दा माथि छ। हेर्नु है, यो सरले सोधेको क्वेसन उहाँलाई मैले यो सजेसन दिनु चाहिँ मिल्दैन होइन, यो गर्नुहोस् ऊ गर्नुहोस् भन्छ मिल्दैन, तर एनालाइसिस वाइज त त्यो होइन, एसएमसी वाइज चाहिँ यसरी गर्दा ठिक हो भनेर त भन्न त पाइयो नि त। त्यसरी चाहिँ एक्टिभ फेजमा मैले उहाँलाई यही भने, एक्टिभ फेजमा कुर्नुहोस्, इनएक्टिभमा बेच्नुहोस् होइन। तपाईँ के भयो, मार्केट एक्टिभ फेज छ होइन, ठिक छ। अनि उहाँले चाहिँ यो पोइन्टतिर यो क्यान्डल है, यो रेड अलिकति जुम गरिदिन्छु, यो रेड क्यान्डलमा होइन के गरौँ भनेर उहाँ कन्फ्युजन हुनुहुन्थ्यो। तर हेर्नुहोस् यहाँ 20 MA भन्दा मुनि आएको छैन, 20 MA touch भएर बसेको छ होइन, इनएक्टिभ हुन दिनुहोस् पहिला।
अनि के भयो अर्कोचोटि मार्केट यो क्यान्डल एक्टिभ भयो, अनि यो जुन सबभन्दा ठुलो यो क्यान्डल छ यो चाहिँ फेरि के भयो, इनएक्टिभ भयो। यहाँ बुझौँ है, इनएक्टिभ भयो। अब एग्रेसिभ हुनुहुन्छ भने यो अब मान्छेले भन्छ नि यो मैले टोपी लगाएको स्ट्राटेजी भनिहालेँ, तर अर्को एउटा भाषा छ टोपी लगायो भन्छ नि, यो टोपी लगाएको यत्रो क्यान्डल आएको छ भोल्युम छैन, यो टोपी लगाएको होइन यो, होइन? अब मलाई फसायो, अब यो फसाएको हो यो। यहाँ तपाईँले यहाँ किनेको मान्छेलाई कस्तो राम्रो बेच्ने अपर्च्युनिटी हो, यहाँ दिइरहेको छ, अब बेच, भोल्युम छैन, क्यान्डल चाहिँ यसरी सर्किटै हान्यो, भनेपछि अर्को दिन त फर्स्ट आएर बेच्न परेन यस्तो स्टक। त्यही टोपी लगाएकै भएर त 10%ले बढ्यो, 9 या 8 9 कतिले बढ्यो होइन। उसलाई त आफूलाई त उसलाई ब्लेमै गर्नु छैन कि टोपी लगाइदियो। तपाईँ टोपी लाउनु पर्ने खालकै मान्छे भएर टोपी लगाइदियो क्या, ठिक गरे हो त्यो। मैले भनिहालेँ नि, तपाईँ जस्ता हजारौँ छन् मार्केटमा, तपाईँलाई मार्केटले पैसा दिनु भनेको ती हजारजना नि तपाईँकै लेभलका छन् कि हजारौँ कि लाखौँ, सबैलाई मार्केटले पैसा दियो भने त मार्केट भुक्का भएन, किन दिने? ती 1 लाखमा 1 लाखजना या हजारजनामा तपाईँमा के फरक छ र मार्केटले तपाईँलाई पैसा दिने है? अलिकति स्मार्ट गरेर सोचौँ। अब एग्रेसिभ हुनुहुन्छ भने थाहा पाइयो होइन, होइन म कुर्छु अझै भन्ने हो भने अब के छ, 20 एमएको त यो तल दुईवटा एटलिस्ट क्यान्डल, यहाँ चाहिँ एउटा मात्रै थियो तर यो क्यान्डल थाहा भइसकेको थियो, तर अब के छ एटलिस्ट दुईवटा क्यान्डल तल आयो भने 20 एमभन्दा तल दुईवटा क्यान्डल भोल्युम क्यान्डल बस्यो भने बेचिदिने, सक्यो होइन। एक्टिभ इनएक्टिभ बुझ्यो नि? तपाईँको इनएक्टिभमै किन्ने हो, इनएक्टिभमै बेच्ने हो है। यो चाहिँ जस्ट मैले यो एक्जाम्पल मात्रै दिएको, एउटा सरले सोध्नु भएको थियो नि यसमा एसएमटी डाइभर्जेन्स छै छैन के छ, मलाई केही पनि थाहा छैन, जस्ट के अरे सरले सोध्नु भएको थियो, उहाँलाई मैले एज ए एनालाइसिस यसरी हेर्नु भनेको थिएँ, अनि त्यो कुरो मैले यहाँ यो भिडियोमा पनि प्रेजेन्ट गरिदिएँ ताकि हजुरलाई पनि सजिलो होस् है। ल यो कुरा पनि भयो होइन, एक्टिभ इनएक्टिभ थाहा पाउनु भयो क्लियरली। सरी अर्कोमा जाउँ होइन, नेप्से स्टक होइन, नेप्से अहिले कुन फेजमा छ? एक्टिभ फेजमा छ है। अब अप्टिमल ट्रेड इन्ट्री जोन होइन, यो चाहिँ अब हाम्रो यो अर्को पोइन्ट छ अप्टिमल ट्रेड इन्ट्री जोन। धेरैजना कन्फ्युज हुनुहुन्छ, यो मैले भिडियोहरूमा त भनिसकेको छु। तपाईँको सिम्पल हो कि यसमा धेरै केही पनि टाउको दुखाउनु पर्दैन। नेपालको मार्केटमा अप्टिमल ट्रेड इन्ट्री जोनमा आउनु भनेको लक हो है। यो चाहिँ बुझौँ, किनभने हाई भोलाटाइल छ है, लिक्विडिटी थोरै छ बाहिरको लेखी, त्यो अप्टिमल ट्रेड इन्ट्री जोनमा आउनु भनेको लक हो। जस्तै यहाँ हेरौँ है, अब यो चाहिँ म क्लियरली बुझाउने कोसिस गर्छु, त्यही भएर अलिकति सोचेरै बोल्न पर्ने हुन्छ होइन। सरी, यो त नेप्से होइन, नेप्सेमा जाउँ पहिला। ओके, तपाईँको 1S होइन, यहाँनिर मैले के भनेको थिएँ, 2644मा मार्केट स्ट्रक्चर सिफ्ट भयो। फेरि यो भिडियो के अरे भिडियो भन्न आएछ, यो चार्ट बनिसकेपछि सरले भन्नुभयो होइन होइन, ग्रुपमा 900 जना 800-900 जना हुनुहुन्छ होइन, साँच्ची त्यहाँ छ कि मैले यो 2644 छोएपछि मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ भनेर। त्यही भएर के 2644 छोयो मान, यहाँ अब अप्टिमल ट्रेड इन्ट्री जोनमा नेपालको मार्केटमा भने नि आउँदैन कि, मार्केट स्ट्रक्चर सिफ्ट भएपछि लिइहाल्ने हो कि। तर अब अहिले के छ फेरि तपाईँको माथि गयो, अलि अलि तानौँ होइन, यो अलिकति 1H को चाहिँ राम्रो चल्दैन किन, माथि गयो, ल हेरौँ है, फिफ्थ तानौँ है यहाँ एकचोटि राम्रैसँग बुझौँ अब गरिसकेपछि है। ल हेरौँ, फिफ्थ तानौँ होइन, अलिकति माथि भएछ। तपाईँको अप्टिमल ट्रेड इन्ट्री जोन भनेको 60 to 79 best होइन भने 50 भन्दा मुनि डिस्काउन्ट जोन सक्यो। अप्टिमल ट्रेड इन्ट्री जोन भनेको डिस्काउन्ट जोन होइन, सिम्पल। जसको लागि बुलिस बायस क्लियर कट छ, अर्को हप्ता बुलिस बायस छ होइन, अनि उहाँहरूको लागि के भयो, मार्केट सिफ्ट भयो अनि डिस्काउन्ट जोनमा पनि आयो।
अन्त मैले जुन त्यो फर्स्टमा कुरा गरेँ हजुरलाई अझै यहाँ एउटा कन्फर्मेसन दिने ठाउँ छ, त्यो भनेको फेयर भ्यालु ग्याप है। फेयर भ्यालु ग्यापमा आउन दिने अनि 1H को यस्तै order block zone, fair value gap भित्रको अर्डर ब्लक जोन चाहिँ ब्रेक गरेपछि मार्केट स्ट्रक्चर सिफ्ट, त्यो भनेको राम्रो कन्फर्मेसन हो होइन। त्यसरी भन्दाखेरि म ग्रुपमा पनि पोस्ट गर्छु होइन, त्यो भने बेस्ट भयो। होइन मलाई अहिले यति नै काफी छ, म बायसमा क्लियर छु भन्नेको लागि के भयो, मार्केट स्ट्रक्चर सिफ्टबाट डिस्काउन्ट जोनमा आयो, सक्यो लक। होइन भने मैले भनिहालेँ न मार्केटले मार्केट स्ट्रक्चर सिफ्ट दियो अनि तल आएर बस्दैन कि, दिइसकेपछि त उड्यो क्या मार्केटले। पुरानो भिडियोमा भनिसकेको थिएँ मैले, सुनौँ यहाँ राम्रोसँग है। हिस्ट्रीमा अब अर्कोमा यहाँ एउटा अलिकति दिमाग घुमाउने कुरा गर्छु। हिस्ट्रीमा तपाईँको यो अहिले के चलिरहेको छ बिर्सेँ मैले फेरि, मे होइन, मे आफ्टर मिड मे भनेको मेको 15 गते पछाडि बढिराखेको रेकर्ड छ कोरोना पछि। पहिले भनिसकेको भिडियो फेरि अहिले यो मुभ देखेर भनेको होइन, पहिले भनिसकेको होइन। भनेपछि अहिले के छ, फेरि मुभ दियो, पहिले थाहा थियो हामीलाई यो प्रोबेबिलिटीको आधारमा होइन। भनेपछि कोर ट्रेन्ड मैले भन्छु ग्रुपमा पनि, कोर ट्रेन्ड भनेको के हो, मे 20 अथवा मे 15 पछि माथि जानु हो हिस्ट्री वाइज स्मार्ट मनीको पाइला हेर्दाखेरि। अब न्युज आयो गभर्नर को हुने भनेर, त्यो न्युजले के गरेको, ढिलो जाने ट्रेन्डलाई छिटो लगाएको हो क्या। न्युजले डिरेक्सन दिँदैन, यो मैले भनिसकेको छु बारम्बार, न्युजले डिरेक्सन दिँदैन, न्युजले मोमेन्टम दिने हो। यो कुरो अबदेखि टिपेर राख्नुहोस् तपाईँहरूको त। अब म यो कुरो नि गर्छु, न्युजले डिरेक्सन दिँदैन, न्युजले दिने भनेको मोमेन्टम हो। मोमेन्टम के डिरेक्सन भनेको ट्रेन्ड। अब गभर्नर समथिङ के पौडेल छ होइन, गभर्नर पौडेल आयो, अब नेप्से अप अप त्यस्तो होइन कि। नेप्से यदि तल जान छ, यसको कोर ट्रेन्ड डाउन ट्रेन्ड हो भने, ल विष्णु समथिङ के पौडेल छ मैले बिर्सेँ होइन, समथिङ पौडेल चाहिँ मान्छेहरूले चाहेकै गभर्नर हो, तर कोर ट्रेन्ड चाहिँ यो डाउन जानु छ भने यहाँ थियो मार्केट होइन, पौडेल हुँदाखेरि यहाँ पुग्छ अनि मार्केट तल आउँछ यसरी, कोर ट्रेन्ड तल जानु छ भने होइन। अब कोर ट्रेन्ड माथि जानु छ भने सिद्धो तपाईँको त्यत्रो ग्याप बनाएर माथि गयो अनि अहिले त्यो ग्याप फिल गर्न आयो मार्केटले होइन। यो ग्याप चाहिँ छुट्टै ग्याप हो, फेरि फेयर भ्यालु ग्याप भन्नु र जस्तै तपाईँको यहाँ मार्केट क्लोज भयो अनि अर्को दिन मार्केट यहाँ ओपन भयो, यसलाई ग्याप भन्छ, market gap. Fair value gap र मार्केट ग्यापमा फरक छ है, यो कुरा चाहिँ बुझौँ। जस्तै यो मार्केट ग्यापमा किन यो फर्केर आउँछ भन्दाखेरि तपाईँको स्मार्ट मनीको त्यहाँ राम्रो एकुमुलेट भएन, तपाईँ पो छुट्न नर्मल हो त, स्मार्ट मनी छुट्नु भनेको त एबनर्मल हो मार्केटमा, उनीहरू छुट्न हुँदैन, फिल गर्न पऱ्यो नि त किताहरू। जस्तै यहाँ त कति किता छ होला नि त, त्यो किता फिल गर्न परेन त्यो अर्डरमा, त्यही भएर मार्केट के हो त्यो किता फिल गर्न आयो है। यो कुरा चाहिँ बुझौँ। अब नबुझ्नेको लागि भन्दाखेरि धेरैलाई घोच्छ, तर नबुझ्नेको लागि के हो, ल गभर्नर यो पौडेल आयो, अब यसले अब डिरेक्सन दियो, अब मार्केट 6000 होइन। ट्रेडिङ गर्न आउनु छ भने ट्रेडिङ कसरी काम गर्छ त बुझ्नु पर्यो नि होइन। यो जति गरे पनि क्या मान्छेलाई हुन त मैले भनिहालेँ, मैले 90% त चेन्ज गर्न सक्दिनँ, 90% त यस्तो अडिग हुन्छ, भगवानै आएर भनोस् उसलाई त्यो थाहै छैन, यो कुरा घुसाउनु नै छैन उसलाई, जे सोचे त्यही राइट हो उसको लागि। तर होइन भने मैले हजुरहरूलाई फरक पर्सेप्सनले हेर्न सिकाइरहेको छु होइन। यति चाहिँ बुझ्ने प्रयास गर्नु जसरी हुन्छ, चेन्ज ल्याउनु छ ट्रेडिङ करियरमा भने है। जस्तै पोलिटिक्सले भोलाटाइल बढाउने हो क्या मार्केटमा होइन। ल जस्तै अहिले के छ, तिनजना नेता होइन, त्यो पालै पालो, जस्तै प्रचण्ड, ओली अनि शेरबहादुर होइन।
यिनीहरू तिनजनै नेता हुँदाखेरि नेप्सेले टप पनि हानेको थियो, बटम पनि हानेको थियो, टप पनि हानेको थियो, बटम पनि हानेको थियो। अब यो नेता आउँदा यस्तो, यो आउँदा यस्तो भन्ने हुन्छ भने कोही आउँदाखेरि छिटो टप हानेको थियो होला, कोही आउँदाखेरि ढिलो हानेको थियो होला। तर मार्केटमा मैले भने डिरेक्सन पोलिटिक्सले ल्याउँदैन के। Direction is direction, supply and demand है। यो कुरा चाहिँ हजुरको एउटा क्वेसन। जस्तै इकोनोमी बुझौँ है, यो कुरा चाहिँ इकोनोमी चाहिँ अनुसार सेयर मार्केट हिँड्ने हो कि सेयर मार्केट अनुसार चाहिँ इकोनोमी हिँड्ने हो? जब यो बुझ्नुहुन्छ अनि तब बल्ल हजुरलाई सबै कुराले सेन्स गर्छ क्या। टेक्निकल होइन त, टेक्निकल के अस्ति त यति पोलिटिक्सले चेन्ज हुन्थ्यो भने त भोलि अर्कै डिसिजन लिन सक्छ। जस्तै अस्ति नै त्यो नेप्से तपाईँको म चार्टमा देखाइदिन्छु एकचोटि है। यो क्वेसन चाहिँ आफै मनन गर्नु होला होइन, सबै कुरा मैले किन भन्नु, यसलाई डिलिट गरौँ। जस्तै ल हेर्नु, सिम्पल हेरौँ है, यहाँ तपाईँहरूलाई अझ यो बुझ्न नखोज्नेको लागि अझ एकचोटि बुझाउने प्रयास गर्छु। यो क्यान्डलमा तपाईँको नेपाल ग्रे लिस्टमा भनेर आएको थियो है, के भयो? प्यानिक भयो मार्केट, सट्टै तल आयो, होस हवास उड्यो। मेरो एक दुईजना चिनेको भनौँ होइन, चिनेको साथीहरू पनि थिए, ल नेप्सेमा पहिरो गयो, डुब्ने भयो, सक्यो, मेरो यत्रो लगानी डुब्यो। ए बुद्धु, यो भनेको सर्ट प्यानिक हो के। त्यस्तो कुराले त्यो डिरेक्सन दिँदैन मार्केटमा, मुभमेन्टम भोलाटाइल ल्याउने हो। यी झन् स्मार्ट तरिकाले सोच्नेहरूको लागि झन् किन्ने अपर्च्युनिटी आयो, के माथि जान थियो, गयो माथि, सक्यो। किन भन्दाखेरि मार्केट अप ट्रेन्डमा थियो, ग्रे लिस्ट भन्ने न्युज आयो। अब तपाईँहरूको हिसाबमा पोलिटिक्सले यस्ता न्युजले चेन्ज गर्ने भयो त यो यहाँबाट त तल आउनु पर्ने हो नि त, त्यस्तो हुँदैन कि मार्केटमा। तल आउँछ भने आउँछ, माथि जान्छ भने जान्छ, सक्यो है। त्यो कुरा चाहिँ क्लियरली बुझौँ। जस्तै यो अब माथि जान छ भने आफ्नै पारामा जान्छ, लिक्विडिटी लिन्छ, तलबाट आफ्नो किताहरू त के अरे बाँकी रहेको फिल गर्छ अनि जान्छ माथि, सक्यो, जेसुकै न्युज आओस् है। यो कुरा चाहिँ अलिकति डिपली नै जानुपर्छ हजुर, एकदम डिपली नै जानुपर्छ यो कुरा बुझ्नको लागि, आफूले आफूलाई बुझाउनको लागि चाहिँ है। नभए त्यो दुईवटा न्युज हेर्ने अनि इन्फ्लुएन्स हुने होइन सर। तर विकली बायस मैले भने फेरि होइन, विकली बायसमा चाहिँ पोलिटिक्स इन्क्लुड गर्नुहोस्, मैले फन्डामेन्टल इन्क्लुड गर्नुहोस् किन भन्छु भन्दाखेरि विकली भनेको सर्ट टर्म हो, तपाईँको यहाँदेखि यहाँ एक हप्ता पुग्दैन नि त होइन, यहाँदेखि यहाँ एक हप्ता पुग्दैन, लाग्छ त 4-5 हप्ता। त्यही भएर यस्तोमा त विकलीमा चाहिँ तपाईँको पोलिटिक्सले असर गर्छ। जस्तै एक महिनामा माथि जान छ भने 2 हप्ता त तल आउनु सकेन, अर्को एक हप्ता माथि गयो अनि 2 हप्ता तल आयो, फेरि अर्को हप्ता चाहिँ टुप्पोमा पुग्यो होइन। यस्तोमा चाहिँ तपाईँको पोलिटिक्सहरू लगाएर फन्डामेन्टल लगाएर विकली बायस निकाल्ने हो होइन। विकली बायसमा चाहिँ पोलिटिक्स इन्क्लुड गर्न पर्छ, तर ओभरअल ट्रेन्डमा चाहिँदैन। ओभरअल ट्रेन्डमा यदि यो माथि जान छ तपाईँको होइन, माथि जान छ छोडौँ, तल आउन छ, भोलि गएर यो तिनजना नेता भोलि बिहान उठाए तिनजना नेताले राजीनामा दिए अनि तपाईँको ल अमेरिकाको डोनाल्ड ट्रम्प आएर नेपालको प्रधानमन्त्री बनिदियो ल एक्जाम्पललाई होइन। अब यो तल जानुपर्ने मार्केट अब त्यो अल टाइम हाई त्यस्तो हुँदैन कि होइन। मार्केटमा स्मार्ट मनी पोलिटिक्स हुन्छ नि, पोलिटिक्स र स्मार्ट मनी भनेको छुट्टा छुट्टै चिज हो क्या। तपाईँले यति कुरा बुझ्नुहोस्, पोलिटिक्सलाई चलाउने पनि पछाडि स्मार्ट मनीहरू छन्, त्यही भएर पोलिटिक्सहरूभन्दा स्मार्ट मनी ठुलो हो। उनीहरूको इन्भेस्टमेन्ट, उनीहरूको पैसाको सिफ्ट होइन, एउटा सेक्टरबाट अर्को सेक्टरमा सिफ्ट भनेको सेयर मार्केटबाट रियल इस्टेटमा सिफ्ट हो कि होइन, रियल इस्टेटबाट सुनतिर सिफ्ट हो कि हो, त्यसले चाहिँ हो क्या मार्केटको ट्रेन्ड बन्ने। आज केपी ओली भएको छ घट्या छ भनेको छ, अर्को के अरे पौडेल भएको छ बढ्या छ भनेको छ हावान्तामा है, त्यस्तरी चाहिँ मार्केट चल्दैन। त्यो कुरा चाहिँ बुझौँ एकचोटि, मोमेन्टम आउने हो, डिरेक्सन दिने होइन है। यो कुरा चाहिँ अलिकति डिपली आफै पनि रिसर्च गर्नुहोस्, आफै रिसर्च गर्दा पनि बुझ्नुहुन्छ होइन। यो कुराहरू मलाई बुझ्न पनि टाइम लागेको थियो।
कतिलाई त डाइजेस्टै हुँदैन यो कुरा होइन। अप्टिमल ट्रेडिङ जोन भनिहालेँ, 50% फिफ्थ तान्ने, 50% डिस्काउन्टमा आएपछि त्यो भाग्य हो नेपालको लागि, होइन भने मार्केट सिफ्टमै मार्केट गइहाल्छ होइन। अब यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको एकैचोटि न्युजले मोमेन्टम दियो अनि ग्यापहरू क्रिएट भएको भएर अप्टिमल ट्रेडिङ जोनमा आएको हो नै, त्यो अप्टिमल ट्रेडिङ जोन भनेको। अब लास्ट कुरा छ हाम्रो SMT divergence, how to identify. यसमा अझै कन्फ्युजन हुन्छ है, यो कुरा हेरौँ, चार्टबाट हेरौँ। एसएमटी डाइभर्जेन्स भनेको के हो? डाउन डाइभर्जेन्स भनेको लो लो लिएर हेर्छौँ, अप डाइभर्जेन्स भनेको हाई हाई लिएर हेर्छौँ। लो लो लिएर हेर्दाखेरि नेप्सेले लोवर लो बनाउँदाखेरि स्टकले हायर लो बनाएको हुनु पर्यो होइन। नेप्से चाहिँ तपाईँको यो जस्तै अगाडिको हाई यहाँ छ अनि त्यो पछाडिको अनि त्यो पछि हाई यहाँ बन्यो भने अनि स्टकमा चाहिँ अगाडिको हाई यहाँ छ अनि त्यो हाईभन्दा माथि गयो भने यो अप अपवाला डाइभर्जेन्स भयो, मोमेन्टमवाला डाइभर्जेन्स भयो होइन। होइन भने नेप्सेले लोवर लो बनाएको छ, स्टकले हायर लो बनाएको छ भने डाउन डाइभर्जेन्स भयो, किनभने लो लोबाट तान्छौँ। र यो कुरा चाहिँ क्लियर, यति कुरा त सबैलाई थाहा छ। अब हजुर कन्फ्युज हुनुभएको के भन्दाखेरि अब जस्तै यसमा हेर्दाखेरि होइन, अब यो कुरा चाहिँ म एकदम क्लियर गर्न खोज्छु होइन। तपाईँको ब्रस कहाँ हरायो? ए जस्तै यो यसरी डाइभर्जेन्स लिने कि यसरी लिने होइन, अहिले यही कुरा क्लियर गरौँ। जस्तै यहाँबाट हेर्दाखेरि त नेप्सेले लोवर लो बनाएको छ, फेरि यहाँबाट हेर्दा त हायर लो बनाएको छ होइन। यो दुइटै पोइन्ट, यो डेट छ नि हाम्रो, यसबाट लिनुभएको छ भने यो डेट एकचोटि हेर्नुहोस् स्टकमा लगाएर होइन। स्टकमा लगाउँदाखेरि के भयो, यहाँ लोवर लो छ, स्टकमा पनि लोवर लो बन्यो भनेपछि स्टकमा यो पोइन्टमा डाइभर्जेन्स छैन होइन। तर हजुर के छ, सरी यसलाई म अलिकति बुझ्ने भाषामा भन्छु होइन। जस्तै यो पोइन्ट हेरौँ है त, मार्च 25, किनभने धेरै धेरै यस्ता स्टक यस्तो छन्। मार्च 25 है, यसको लो छ अनि नेप्से के छ, यहाँबाट माथि गएको छ होइन, लोवर लो बनाएको छैन। अनि स्टकमा पनि हजुरको लोवर लो बनाएको छैन भने के भयो, यसमा एसएमटी डाइभर्जेन्स देखिएन। तर यो पोइन्टबाट हेर्नुभयो है, अप्रिल 8, यो पोइन्टबाट हेर्दाखेरि के छ, नेप्सेले लोवर लो बनाएको छ। हेरौँ है, lower low higher low, lower low higher low, simple छ कन्सेप्ट त। जस्तै यो पोइन्टबाट हेर्दाखेरि मार्च 25बाट हेर्दाखेरि हायर लो छ भने अप्रिल 8बाट हेर्दाखेरि लोवर लो छ। अब स्टकमा कम्पेयर गर्नुहोस्, स्टकमा मार्च 25बाट हेर्दाखेरि हायर लो छ भने यो हाम्रो डाइभर्जेन्स पोइन्टै होइन, पोइन्टै नभएपछि यो किन लगाउनु, यो कुरा चाहिँ क्लियर हुनु के, डाइभर्जेन्स देखेको पोइन्टबाट चाहिँ लगाउने हो क्या, होइन भने यो डाइभर्जेन्सै भएन भने यो लाइन तान्नुको अर्थ के छ, यो त ट्रेन लाइन भयो, ट्रेन लाइन भनेको त वाइयात हो, डाइभर्जेन्सको लागि हेरेको यो त हामीले होइन। स्टक पनि हायर लो छ, नेप्से पनि हायर लो छ, सक्यो, त्यो केही पनि होइन। अनि यो अप्रिल 8बाट हेर्दाखेरि नेप्से लोवर लो छ, स्टक चाहिँ हायर लोमै छ भनेको अप्रिल 8को जुन लो छ त्यो लोभन्दा मुनि चाहिँ स्टक आएको छैन, तर नेप्से चाहिँ आएको छ भने त्यो पोइन्ट चाहिँ एसएमटी डाइभर्जेन्स भयो। हो, यसरी एसएमटी डाइभर्जेन्स खोज्ने हो कि। अब हजुरले के गर्नुहुन्छ, मार्च 26मा छ अनि यहाँबाट नेप्से पनि हायर लोमा छ, स्टक पनि हायर लोमा छ, ल अब एसएमटी डाइभर्जेन्स छैन त्यो भन्न पाइएन क्या। छ भने कुन पोइन्टमा छ त, पोइन्ट चाहिँ खोज्न पऱ्यो क्या हजुरले है। मैले भनेको कुरा अलिकति मजाले क्लियर हुनुहोस् है। यो कुराहरू चाहिँ मैले ग्रुपमा पनि सोध्नु भएको थियो, ग्रुपमा मैले त्यति राम्रोसँग भनेको थिइनँ, किन भन्दाखेरि यो यसको लागि म छुट्टै भिडियो बनाएरै यो डिफाइन गर्नुपर्छ भन्दाखेरि होइन। अनि अर्को कन्डिसन, जस्तै एक्जाम्पललाई तपाईँको नेप्सेले यहाँ पनि लोवर लो बनाएको थियो, यो दुइटै पोइन्टमा लोवर लो बनाएको थियो, स्टक चाहिँ दुइटै पोइन्टमा हायर आइछ, के अरे हायर लो छ, बुझौँ है। यो पोइन्टमा लोवर लो, जस्तै यो पोइन्टभन्दा तल आएको थियो नेप्से, यो पोइन्टभन्दा पनि तल आएको छ भने दुइटै पोइन्टमा के भयो, लोवर लो भयो। अनि स्टकमा चाहिँ के छ, दुइटै पोइन्टबाट तल आएको छ, दुइटै पोइन्टभन्दा माथि नै छ, तल कहिले पनि आएको छैन भने कुन पोइन्टलाई मान्ने होइन। यो क्वेसन पोइन्ट मान्ने नमान्ने ठुलो कुरो छैन, एसएम डाइभर्जेन्स भेट्नुभयो सक्यो कि, त्यो दुइटा पोइन्टले चाहिन्थेन होइन भने यो भनेको सर्ट टर्म, किन नजिकबाट हेर्नुभयो, यो भनेको लङ टर्म अथवा इन्टरमिडिएट टर्म होइन। यहाँ यो सर्ट टर्मले इन्टरमिडिएट टर्मले स्ट्राटेजीमा चेन्ज आउँदैन एसएमटी डाइभर्जेन्स रहेछ भन्ने कुरा चाहिँ चेन्ज आउँछ क्या। दुइटै पोइन्टले भेट्नुभयो झन् राम्रो, एउटा पोइन्टले भेट्नुभयो त्यो पनि ठिक छ, एटलिस्ट डाइभर्जेन्स छ, एकुमुलेटेड छ। किन भन्दाखेरि नेप्से भनेको तपाईँको यो अप्रिल 8 को लोबाट तल आएको छ, स्टक आएको छैन। त्यो कुन पोइन्टबाट हेर्ने भन्ने कुरा चाहिँ हुँदैन। डाइभर्जेन्स भेट्नुभयो, जस्तै डाइभर्जेन्स भेट्दाखेरि चाहिँ यो डाउन डाइभर्जेन्स चाहिँ लो टु लो हेर्न पर्यो, त्यति हो फरक। अब कसैले यो लोबाट हेर्नु होला, कसैले योबाट हेर्नु, कसैले योबाट हेर्नु, डाइभर्जेन्स देखियो कि देखिएन ठुलो कुरो हो क्या। जुन पोइन्टबाट हेरे पनि देखिन्छ भने ठिक छ, देखिएन भने देखिएन, त्यो जबरजस्ती त्यसलाई देखाउनै पर्छ भन्ने छैन। अर्को क्लियरली डाइभर्जेन्स देखेको स्टकहरू हुनसक्छ है। यसरी चाहिँ हेरौँ। अब 3 महिनाभन्दा बढी होइन, अलिकति लङ टर्मै जानुहुन्छ भने चाहिँ अनि बल्ल यता यता जान पाइयो कि। अब यहाँबाट हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ फेरि लङ टर्म भयो। यो डाइभर्जेन्सले काम गर्नको लागि धेरै समय कुर्न पर्छ, त्यति फरक हो। छोटो डाइभर्जेन्स छिटै मोमेन्टम आउँछ, लामो डाइभर्जेन्स ढिला मोमेन्टम आउँछ, तर डाइभर्जेन्स देख्नु ठुलो कुरो हो। र यो कुरो चाहिँ क्लियरली बुझौँ। जस्तै हामीले अझ एकचोटि हेरिहालौँ होइन तपाईँको। ल यसलाई अझ अलिकति राम्रोसँग हेर्दाखेरि यो हायर लो नै भयो, लोवर लोवाला पोइन्ट हेरौँ। ल यहाँबाट हेरौँ है त, एक्जाम्पल है यो मात्र एक्जाम्पल। तपाईँले एउटा कुनै स्टक हेर्नुभएको छ होइन, जसको चाहिँ के छ भन्दाखेरि तपाईँको अगाडिपट्टि यो पोइन्टबाट यो पोइन्ट हेर्दाखेरि चाहिँ डाइभर्जेन्स छ, तर यो दुईटा पोइन्टमा डाइभर्जेन्स छैन स्टकमा। भनेको नेप्से लोवर लो बनाउँदा स्टक पनि लोवर लो बनाइरहेको छ, अनि नेप्से हायर लो हुँदा स्टक पनि हायर लो बनाइरहेको छ। तर हजुरको यो पुरानो यो यसमा हेर्दाखेरि चाहिँ डाइभर्जेन्स छ भन्यो भने अब यसमा हो कि मान्छेहरू कन्फ्युज हुने, अलिकति राम्रोसँग बुझ्नुहोस्। अझ एकचोटि भन्छु म, जस्तै अगाडिको दुई पोइन्टमा डाइभर्जेन्स देखिएको छैन, तर पछाडिबाट हेर्दाखेरि एउटा डाइभर्जेन्स देखिएको छ, यसलाई के मान्ने के गर्ने होइन, क्लियर कट कुरा हेर्नुहोस् है। स्टकको पनि हजुरले जस्तै यो पोइन्टबाट यो पोइन्ट हेर्नुभएको छ भने स्टक चाहिँ के हुनु पर्यो डाइभर्जेन्स हुनको लागि यो लोभन्दा मुनि आउन भएन। नेप्से चाहिँ यो लोभन्दा मुनि आयो, यहाँ म लाइन तानिदिन्छु एउटा होइन, यो लो सिधा छ है, ल यो लोभन्दा तल आयो, तर स्टक चाहिँ के भयो यो लोभन्दा माथि नै छ होइन, माथि नै छ भने त्यहाँ हजुरले लिएको भए, एक्जिक्युट गर्नुभएको भए, त्यो स्टक किन्नु भएको भए हजुरलाई कति फाइदा हुन्थ्यो हेर्नुहोस् त। अप मुभ गएको छ कि छैन, अप मुभ गरेर फर्केको छ कि छैन, अप मुभ गरेर फर्केको छ भने त्यसको काम सकिसक्यो, एकचोटि एसएमटीले काम गर्यो भने सक्यो। तर होइन तपाईँ के छ नेप्से हायर लोमा छ तर यसरी कन्सल्टेटमै गइरहेको छ, अप मुभ आएको छैन भने यसले यो अझै पनि हजुरको इन्भ्यालिडेट भएको छैन। सिम्पल के, यसरी बुझ्नु होला है। तपाईँको अझ एकचोटि भन्छु, स्टकले होइन जस्तै हजुरको यो कसैले पछाडिको पोइन्ट हेर्नुभयो, अब यसरी हेर्दाखेरि चाहिँ यो दुईटामा देखिएन एसएमटी डाइभर्जेन्स, त यसमा देखियो भने स्टकमा कसरी एप्लाई गर्ने भन्दाखेरि यो डेटमा मानौँ स्टक चाहिँ कहाँ थियो, यो पोइन्टमा थियो। किन भन्दाखेरि डाइभर्जेन्स भनेपछि नेप्से लोवर लो बनाउँदाखेरि स्टकले हायर लो बनाउनु पर्यो, यो पोइन्टमा स्टक यहाँ थियो, अनि तपाईँको के भयो स्टक चाहिँ मुभ नभइकन यत्तिकै कन्सल्टेसनमा छ, तपाईँको अप मुभै आएको छैन। यो बेलामा किनेको स्टकले फाइदै दिएको छैन, टेक प्रफिटै हानेको छैन हजुरको भने त यहाँ किन्दाखेरि त हजुर अहिलेसम्म पनि होल्डमै हुँदो रहेछ नि त, भनेपछि त यहाँ किन्नु र यहाँ किन्नु फरक भयो त भएन नि त। तर तपाईँको यहाँ किन्दाखेरि त्यसले हजुरको टेक प्रफिट पोइन्ट हानेर तल आएर बसेको छ भने यो इन्भ्यालिड भइसक्यो क्या। किन भन्दाखेरि यो बेलामा एक्ट गरेको भए हजुरले एउटा प्रफिट बुक गरिसक्नु हुने रहेछ। काम गरेपछि इन्भ्यालिडेट, काम नगरुन्जेल भ्यालिडेट है। क्लियरली बुझ्यो यो कुराहरू चाहिँ। ल सायद मैले तपाईँहरूको कन्फ्युजन क्लियर गरिदिएँ होला। सायद तिनवटा कन्फ्युजन थियो एसएम डाइभर्जेन्स होइन, कुन पोइन्ट लिने अनि कसरी हेर्ने होइन, कुन चाहिँ मान्ने, अनि कुन कुन पोइन्ट लिने, कुन कुन त्यो यदि यो पोइन्ट लियो भने यसलाई कसरी मान्ने, अनि एकैचोटि यो दुईवटा लिँदाखेरि एउटाको छ एउटाको छैन भने कुन चाहिँलाई हेर्ने, जुनको छ त्यही हेर्ने। एसएमटी भनेको त त्यो छैन भन्ने बित्तिकै त्यो त त्यो लाइनै हटाउनु पऱ्यो कि। यो यदि डाइभर्जेन्सहरूले स्टकमा देख्नु भयो भने यो लाइनै हटाउनु छैन, जुनमा देखेको छ त्यो लाइन हो, नभएको त ट्रेन लाइन भयो। फेरि क्लियरली बुझ्नु है मैले के भनेको छु। स्टकमा पनि हायर लो हायर लो अनि नेप्से पनि हायर लो हायर लो बनाउनु त ट्रेन लाइन भयो नि त, त्यो वाइआर भयो। फेरि यो हामीले छड्के लाइन बनाउनु भनेको त के हो, एसएमटीको लागि मात्र हो। त्यो एसएमटीको लागि छ भने लाइन बन्छ, एसएमटीको लागि छैन भने लाइन बन्दैन है। यति कुरा चाहिँ क्लियरली बुझौँ। ल, सायद मैले यो कुरा पनि क्लियर गरिदिएँ होला होइन, कतिजना कन्फ्युजनै थियो। Market structure shift liquidity hunt भयो, एक्टिभ इनएक्टिभ फेजको कुराहरू भयो, अप्टिमल ट्रेडिङ जोनको कुरा भयो, SM divergence how to identify कुरा भयो। ल, आजलाई यति गरौँ। अझै पनि के के कुरामा कन्फ्युज हुनुहुन्छ होइन, यदि हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्, होइन भने हाम्रो ग्रुप पनि छँदैछ, ग्रुपमा त सबैले डिस्कस गरिरहनुहुन्छ, मैले हेरिरहेकै हुन्छु, त्यसबाटै झिकेर लिएर आएको क्वेसनहरू हो होइन। लजिकल मान्छेहरू धेरैजना हुनुहुन्छ, त्यही भएर लजिकल कुराहरू हुन्छ, त्यही भएर हजुरहरूको साथसाथै मैले पनि सिक्न पाइरहेको छु। यो कुरामा चाहिँ मलाई पनि खुसी लागेको छ, तर यसको चाहिँ अब रिजल्टमा देखिन पर्यो होइन। नेप्सेमा अब एउटा मुभ आएपछि त्यो रिजल्टमा पनि अवश्य नै देखिन्छ, किनभने एक दुईजनाको त देखिन थालिसक्यो अलिअलि है। ल, यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्यौँ। धन्यवाद।